नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज म यस सुदूरपश्चिम प्रदेश अन्तर्गत श्रमदान रोजगार मेलाको आयोजना भएको थियो र सो स्थानमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ, सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा यस श्रमदान मेलाको आयोजना गरिएको छ। यो नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको कार्यक्रम रहेको छ। श्रमाधान रोजगार मेला भनेको अब तपाईँले बुझ्नु भएको छ कि छैन? श्रमाधान रोजगार मेला भनेको विशेषतः रोजगारदाता कम्पनी र बेरोजगार व्यक्तिहरू अथवा रोजगार जसले रोजगार दिन्छ र जसलाई रोजगार चाहिएको छ उनीहरूबीच कम्युनिकेसन गर्ने एउटा मेला हो। यहाँहरू पुग्नु भएको छ कि छैन यस मेलामा, अथवा यसबारेमा जानकारी पाउनु भएको छ कि छैन? जानकारी पाउनु भएको छैन भने यसको बारेमा जानकारी लिनको लागि तपाईँले मेरो अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। श्रमाधान रोजगार मेलाको यो इन्ट्री गेट प्रवेश गर्दै गर्दा यसरी बाक्लो उपस्थिति भएको देख्न सक्नुहुन्छ। मान्छेको यस बाक्लो उपस्थितिसँगै यहाँ रोजगारदाताहरूको स्टल पनि समावेश गरिएको छ र हामी भने यतातिर रोजगारदातासँगको यो अन्तर्क्रिया कार्यक्रम भइरहेको संवाद कक्षमा प्रवेश गर्दैछौँ। संवाद कक्षमा
मैले सरलाई यहीँनिर रोकेँ। म निजी क्षेत्रको प्रतिनिधित्व गर्दै हाम्रो संवाद
रोजगारदाता तथा सहभागीहरूबीचको एउटा अन्तर्क्रिया कार्यक्रम हो। यस कार्यक्रममा हामी यो प्रवेश गर्दैछौँ है त।
नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष अनिल कुमार भुजाङ्गेल। यो निजी क्षेत्र सुदूरपश्चिम प्रदेशमा खास गरिकन उद्योगहरू स्थापना जति धेरै हुन सक्यो त्यति बढी रोजगारी सिर्जना हुन सक्ने अवस्था हो। अनि उद्योगहरू स्थापना हुनै नसक्नुको कारण चाहिँ यहाँ त अलि लामो समयदेखि उद्योग चलाएर पनि बस्नु भएको छ अनि अरू उद्यमीहरूका समस्याहरू का बारेमा, किनभने एफएनसिसिआईमा बसेको कारणले पनि यहाँ अलिकति जानकार हुनुहुन्छ।
साथीहरू, भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला है।
कारण चाहिँ के होला, यो सुदूरपश्चिम प्रदेशमा औद्योगिकरण बढ्न नसक्नुको कारण चाहिँ के हो? निजी क्षेत्रले के देखाएको छ कारण चाहिँ?
सर्वप्रथम त सबैलाई धन्यवाद। यहाँ सबैलाई यो समग्रमा हेर्दाखेरि सुदूरपश्चिममा औद्योगिकरण यति राम्रो किन हुन सकेन भन्ने सर्वप्रथम आजको प्रश्न हो। अब यसमा के छ भने समस्या उद्योगलाई चाहिने बेसिक निड जे छ नि त्यो सुदूरपश्चिममा गेन गर्नका लागि ठुलो चुनौती हो।
साथीहरू, भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला है।
आज तपाईँ कुनै एउटा उद्योग लिएर आउनुहोस्, उद्योग स्थापना गर्न खोज्नुहुन्छ भने तपाईँ जग्गा पाउनुहुन्न। सबभन्दा पहिला बेसिक जग्गा पाउनुहुन्न।
कारण चाहिँ के रहेछ?
कारण के छ भने कुनै सरकारले नियमित रूपमा घोषित गरेको कुनै एउटा औद्योगिक क्षेत्र छैन। त्यसले गर्दाखेरि जग्गा किन्नुपर्ने सर्वसाधारणको हो। र हाम्रो अलिकति मानसिकता के छ भनेपछि कुनै उद्योग यहाँ आएपछि अब जग्गाको मोल एउटा सिन्डिकेट सिस्टम बनेर त्यो 3 गुणा गरिदिन्छ। जस्तो कुनै उद्योग 10 करोडको लगानीमा आउँदैछ भने उद्योगले पहिला आफ्नो प्रि बजेटिङ गरे आउँछ, मेरो जग्गामा यति एक्सपेन्स खर्च आउने हो, मेरो के अरे प्लान्ट एन्ड बिल्डिङमा यति कस्ट आउने हो, यति र मेटेरियल, यति अपरेटिङ, यति एडमिनिस्ट्रेसन, सबै उसले प्लानिङ गरे आउँछ। अब यहाँ मिसम्याच के भइदिन्छ भने त्यसले इमेजिन गरिरहेको छ मेरो जग्गाको कस्ट 1 करोड आउँछ, 1 करोडको 1.25 करोड भएपछि उसले बेर गरिदिन्छ। तर के हुन्छ भने जग्गा किन्दाखेरि सिन्डिकेट बनाएर त्यो 1 करोड जग्गाको कस्ट उसको 4 करोड भइदिन्छ। भनेपछि विकल्प के उसँग, कि त उसले आफ्नो प्रोजेक्टको कस्टलाई 3 गुणा गर्नु पर्यो, त्यो क्षमता हरेक उद्योगपति नहुन पनि सक्छ।
साथीहरू, भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला है।
अनि अर्को विकल्प के छ भने ऊ ब्यान हुनुपर्छ। जस्तो यहाँ उद्योगहरू लाग्दै थिए, केही उद्योग ठुला ठुला पनि लाग्दै थिए, एउटा सिमेन्ट कारखाना पनि लाग्दै थियो, त्यो बिचमा धराशायी भएर यहाँबाट पलायन भयो। समग्रमा त्यसको नोक्सान कसले झेले? हामी यहाँ सुदूरपश्चिमको जनताले झेले। र अर्को कुरा के छ भने औद्योगिक क्षेत्र नहुने कारणले गर्दा यो त हाम्रो एउटा सिस्टम के छ भने कुनै ठाउँमा उद्योग लाग्छ, उद्योगले गर्दा त्यसको वरिपरिभित्रमा एउटा बस्ती बस्छ, तर केही वर्षपछि त्यो बस्तीको समस्याले गर्दा त्यो उद्योग त्यहाँबाट पलायन हुनुपर्छ। भनेपछि कुनै पनि लगानी गर्न आउँदाखेरि जबसम्म उसले सेक्युरिटी हुँदैन ऊ लगानी गर्न चाहँदैन।
यो औद्योगिकीकरण बढाउनका लागि सरकारले के गरिदियो भने चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा हो यहाँहरूको।
हामीले सरकारसँग मागेको धेरै होइन, हामीले के भन्यो भने हामीलाई एउटा व्यवस्थित हिसाबको औद्योगिक क्षेत्र दिनुहोस् र निर्यातोन्मुख कम्पनीलाई यहाँ हामीलाई आमन्त्रित गर्नु छ भने
साथीहरू, भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला है।
भएको सेज स्पेसल इकोनोमिक जोन, त्यो दुईटा हामीलाई मुहैया गराउनुहोस्। विगत आजभन्दा 16 वर्ष पहिलादेखि सुदूरपश्चिममा सेज आउँछ भन्ने मिटिङमा 16 वर्षदेखि त म बसिरहेको छु। सरकारको गति के हो, कहिले त्यो नीति बन्ला र कति वर्षमा त्यो कार्यान्वयन होला? कुनै पनि निजी क्षेत्र आफ्नो कारोबारको लागि म यही क्षेत्रमा वादा त गर्छु उसले, म लगाउँछु। जस्तो मैले एउटा उद्योग लगाएँ, मेरो उद्योग नेपालगञ्जले अर्को महिना सञ्चालनमा आउँदैछ। म सुदूरपश्चिमको मान्छे, मेरो बाध्यता भयो म उद्योग नगएर गएर नेपालगञ्ज लगाएको, त्यही जग्गाको समस्याले गर्दा। अब साउनमा मेरो उत्पादन आउँदैछ, उद्योग लाउनु पर्ने मैले यहाँ थियो, त्यो पीडा हो, त्यो पीडा कसलाई पोख्नु? र अर्को कुरा, जस्तो आजभन्दा 16 वर्ष पहिला हामी उद्योगवाणी सङ्घको हलमा बसेर बकाइदा कमिटमेन्ट गरेका हौँ कि तपाईँ सेजको अवधारणा ल्याउनुहोस्, यतिवटा निर्यातमूलक उद्योग हामी लगाउँछौँ।
भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस् है।
केही दिनसम्म हामी वेट पनि गरे, तर सरकारले हामीलाई व्यवस्था गर्न सकेन भने निजी क्षेत्रको व्यवसाय कहिले पनि सरकारले गर्दा रोकिँदैन। ऊ त नाफामूलक संस्था हो, ऊ काहीँ न काहीँ डाइभर्ट भएर आफ्नो आफ्नो संस्थालाई ग्रोथ त गरिहाल्छ।
अहिले सुदूरपश्चिम प्रदेशमा भएका उद्योगहरूमा चाहिँ यहाँहरूले ठ्याक्कै तथ्याङ्कमा नआउन सक्ला, तर एराउन्ड भन्दाखेरि कतिजना जतिलाई रोजगारी दिनुभएको छ?
यसो अब सुदूर, यो सही प्रश्न गर्नुभयो। सुदूरपश्चिममा हाम्रो अब ठुलो उद्योगको गणना गर्नु पर्यो भने त त्यो गन्तीका छन्, गर्न सकिन्छन्। अब धेरै ठुला भनेको दुईटा छन् सुगर मिल, त्यसपछिका अलिकति ठुला भनेको अब rice mill, flour mill, oil mill यिनी छन्, यो गन्ती गर्न सकिन्छ।
भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस् है।
सुदूरपश्चिमको हामीले भूगोल हेर्दाखेरि वास्तवमा सुदूरपश्चिमको ग्रोथ गर्नु छ भने ठुला उद्योग भन्दा अघि सरले भन्नुभयो, सही कुरा भन्नुभयो, सुदूरपश्चिममा स्मल स्केल इन्डस्ट्रिजलाई हामीले डेभलपमेन्ट गर्नुपर्छ। किनभने ठुला उद्योग जब आउँछ नि, ठुला उद्योगले जब आफ्नो कुनै उद्योग स्थापना गर्छ ऊ त अटोमेसनमा जान्छ, त्यसले रोजगारी त्यति सृजना गर्दैन, त्यसले टर्नओभर सृजना गर्ला, तर रोजगारी सृजना गर्न भनेको स्मल स्केल इन्डस्ट्रिजले हो। घरेलु साना उद्योग जो हुन्छ त्यसले, किन त्यसले त पूर्ण रूपले प्रविधि युज गर्न सक्दैन, त्यसलाई त श्रमिक चाहियो, अनि त्यसले भ्यालु अफ चेन एड गर्छ। र अर्को कुरा म के भन्छु भने सरकार, हामी बारम्बार एउटै कुरा सुने हुन्छ, निर्यात मुलुक हामी बन्नुपर्छ, निर्यात मुलुक बन्नुपर्छ। यो सुन्दा सुन्दा मैले एक दुई ठाउँ भन्न पनि भने यो शब्दलाई परिवर्तन गर्नुहोस्। निर्यात मुलुक बन्नुभन्दा पहिला पहिला यो भन्नुहोस् कि हामी आत्मनिर्भर बनौँ।
भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस् है।
जबसम्म आत्मनिर्भर हुँदैन निर्यात के गर्नुहुन्छ? आत्मनिर्भर हुनका लागि सरकारले के गर्नुपर्छ भने अब मेरो आफ्नो हाम्रो एज अ निजी संस्थाको हिसाबले, एज अ व्यवसायको हिसाबले म के भन्छु भने हामीसँग कच्चा पदार्थ नहोला, हामीसँग 1000 कमोडिटीमा कच्चा पदार्थ 5 कमोडिटीको मात्र होला, 995को नहोला। कच्चा पदार्थ हामी आयात गर्नेमा सुविधा दिउँ त, किनभने कुनै पनि कच्चा पदार्थ आयात भएपछि त्यसलाई फिनिस गुड बनाउनमा 40 देखि 200% भ्यालु एडिसन हुन्छ।
भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस् है।
त्यो भ्यालु एडिसन पनि हामीले आफ्नो प्रदेशमा बचाउन सक्यो भने कति ठुलो समृद्धि आउला। र सरकारले आफ्नो दिएको बजेटको भाषणमा 18 खर्ब रुपियाँको जुन व्यापार घाटा छ त्यसलाई पनि मिनिमाइज गर्छ। त्यो भनेको राष्ट्रको ग्रोथ होइन र? हाम्रो व्यापार घाटालाई हामीले बचाएर हामीले आयात गर्नुपर्ने जुन क्वान्टिटी छ 18 अर्बबाट एक वर्षमै 14 अर्बमा झारिदियो भने 4 अर्ब त समग्रमा राज्यको ग्रोथ हो नि त। सरकारले के गर्नुपर्छ भने पोलिसी बनाउँदाखेरि दुई किसिमको पोलिसी बनाउनुपर्छ, एउटा स्मल स्केल इन्डस्ट्रीको लागि एउटा पोलिसी र अर्को ट्रेडिङका लागि अलग पोलिसी। ट्रेडिङलाई कहिले पनि प्रोत्साहन गर्नु हुँदैन, म यो सोचको मान्छे छु।
अनि रोजगारीकै सन्दर्भमा कुराकानी गर्दाखेरि ह्युमन रिसोर्सको कुरा पनि आउँछ। अनि हाम्रा इन्डस्ट्रीहरूमा हुने ह्युमन रिसोर्स चाहिँ स्किल्ड हुँदैन भन्ने कुरा पनि छ। के साँचो हो यो कुरा? तपाईँहरूले त्यही फेस गरिराख्नु भएको हो? तपाईँहरूका स्किल्ड ह्युमन रिसोर्स नपाउनु भयो?
यसो यो कुरा सत्य त सत्य हो, तर यो कुरालाई म कसरी जस्टिफाई गर्छु भनेपछि कुनै पनि उद्योगमा तपाईँको टोटल नम्बर अफ एम्प्लोइ मानव 100 जना छ भने त्यसमा टेक्निकल पार्टका स्किल्ड वर्कर 5 जना होला, 7 जना होला, 10 जना होला, बाँकी त्यो 90 जना जो हुन्छ नि त्यो अनस्किल्ड क्याटेगोरीका हुन्छन्। अनस्किल्डमा पनि क्लास ए र बी, केही त 5 क्लास पढेको पनि हुन सक्छन् जसले त्यो उद्योगमा जो ग्रास लेभलको काम छ त्यो गर्न सक्छ, लोड अनलोड यताउता। अलिकति जस्तो ब्याचलरसम्म पढेका पनि भयो भने, अनस्किल्ड भयो भने तिनलाई तपाईँको अलिकति एडमिनिस्ट्रेसनको पार्टमा म्यानेज गर्न सक्छ। र अर्को कुरा जुन टेक्निकल 5-7% 10% जो हामीलाई चाहिएको छ नि, त्यो यहाँ छैन भने टेक्निकललाई अब केही छिनका लागि विदेशबाट मगाएर, विदेशै भन्नु पऱ्यो, भारतलाई विदेशै मान्नु पऱ्यो, हामीले मगाएर उद्योग त सञ्चालन गर्ने। तर अब समस्या के छ भने हाम्रो त्यो श्रमिकले पनि म सिक्छु भनेर आफ्नो चाहना देखाउँदैन। आखिर कुनै एउटा टेक्निकल मान्छेको सहयोगी भएर उसले बसेर काम सिक्यो भने कमसेकम 1 देखि 2 वर्षमा त डिप्लोमा गर्छ नि त उसले।
यस्तो यहाँ त टेक्निकल ट्रेनिङ प्रोभाइड गर्ने अहिले थुप्रै इन्स्टिट्युसनहरू चाहिँ खुलेका छन्, अनि त्यहाँबाट ह्युमन रिसोर्स पनि तयार भइरहेको छ। यसो रिपोर्ट अहिले सिटिभिटीको कोही साथीहरू हुनुहुन्छ भने यहाँ भनिदिनु होला। सिटिभिटीले पनि वार्षिक रूपमा रिपोर्ट प्रकाशन गर्दा हामीले यति स्किल्ड चाहिँ भनौँ न जनशक्ति चाहिँ स्किल्ड ह्युमन रिसोर्स मार्केटमा पठायौँ है, हामीले यो वर्ष यी कलेजहरूबाट सब ओभरसियरहरू यति उत्पादन गऱ्यौँ, जेटीहरू चाहिँ यति उत्पादन गऱ्यौँ, भेटनेरी जेटीहरू चाहिँ यति उत्पादन गऱ्यौँ भनेर उहाँहरूले हरेक वर्ष आफ्नो प्रगति विवरणमा चाहिँ उल्लेख गर्नुहुन्छ। अनि यहाँहरूले चाहिँ नपाउन सक्नुको कारण चाहिँ के हो त्यो?
अब यो कुरा कसैले अन्यथा नलियोस् होइन, म अब ठ्याक्क कुनै संस्थाको नाम लिएर त नभनौँ। अब यो हामीले जुन अनुभव गरेको कुरा छ त्यो के छ भनेपछि अब यहाँ जति ट्रेनिङ दिने संस्था भनौँ न छन्, म्याक्सिममबाट जब कुनै एउटा ग्रास लेभलको श्रमिकले कुनै ट्रेनिङ लिन्छ भनेपछि त्यसपछि के हुन्छ भने त्यहाँबाट लिएका ट्रेनिङमा 50% अझ बेरोजगारीतिर बढ्छ। किनभने 1 विकको ट्रेनिङ दिन्छ, एक हप्ताको ट्रेनिङ दिएर उसलाई सर्टिफिकेट के दिइदिन्छ भने तिमीले डिप्लोमा गरिसक्यौ। अब समस्या के आयो भनेपछि हिजो वर्करको रूपमा, लेबरको रूपमा काम गर्ने श्रमिक एक हप्तामा जब उसले डिप्लोमाको सर्टिफिकेट पायो, अब उसको लेभल त छैन, ऊ डिप्लोमाको लेभलको उसले सिप लिएकै छैन कि काम गर्न सक्ने, तर त्यो हातमा डिप्लोमाको सर्टिफिकेट भएपछि ऊ श्रमिक पनि काम गर्न सक्दैन। त्यसले गर्दा के हुन्छ भने त्यो अधुरो ज्ञान जो हुन्छ नि त्यो सबभन्दा खतरनाक हो। त्यो उसले अधुरो ज्ञान पाएको हुन्छ। एक हप्ता थाहा छ, श्रद्धेय यहाँ सरहरू हुनुहुन्छ, उहाँलाई थाहा छ कि कुनै पनि डिप्लोमा गर्नका लागि 2-2 वर्ष के पुरा लाइफ पनि कम पर्छ। तर कुनै मान्छेलाई मैले एक हप्ता ट्रेनिङ दिएर के डिप्लोमा दिन सक्छु त? त्यसो भए त विश्वमा अशिक्षित र
र अन्तमा साथीहरू, जहाँ जाँदै यस भिडियोलाई लाइक तथा यस नेपाली मिडिया कर्नल च्यानललाई भने अवश्य सब्सक्राइब गर्नुहोला है त।